विकास गर्छ, जसले मुटु रोग भएका बिरामीलाई मृत्युको जोखिम घटाउन सहयोग गर्छ, दिमागलाई ताजा राख्छ। यो कुराहरू अघि पनि आइसकेको छ। क्यान्सरसँग लड्न सहयोग गर्छ। क्यान्सर रोग, यदि हामीले क्यान्सर छ भने पनि जुन ओमेगा 3 को कारणले गर्दाखेरि, ओमेगा 3 माछामा पाइने ओमेगा 3 फ्याटी एसिडको कारणले गर्दाखेरि त्यसले चाहिँ क्यान्सर रोगीलाई पनि रोगसँग जुझ्न लड्न सक्ने शक्ति प्रदान गर्छ भनेर त्यो भनिन्छ। अनि डिप्रेसन कम गर्छ, यो अघि आइसक्यो। जोर्नी सम्बन्धी रोग न्यूनीकरण गर्ने। अनि छाला राम्रो हुन्छ। नियमित रूपमा माछा खाने व्यक्तिको छाला आकर्षक र चिल्लो हुन्छ। छाला सम्बन्धी रोग लाग्नबाट बच्न समेत माछा उपभोग उपयुक्त मानिएको छ भनेर त्यसरी सिफारिस गरेको छ। अब यसमा चाहिँ अब माछाको विशेषतामा अब माछा सुपाच्य एवं पोषिलो आहारका साथै प्राणी प्रोटिनको सर्वोत्तम स्रोत हो। सुपाच्य भन्नाले के भन्नु हो?
सजिलै पचाउन सकिने।
अरू चिज जस्तो हामीले माछा अब जति धेरै खाए पनि माछा खाएर डायरिया भएको सुन्नु भएको छ?
थाहा छैन, थाहा छैन।
माछा खाएर डायरिया भयो हुन त पुग्ने डायरिया हुने गरी नै खान पाएको छैन हामीलाई।
हुन्छ है, कुन माछामा हुन्छ नि, सानो माछा हुन्छ नि, त्यो लोकल माछाहरू नि तराईतिर पोख्यो नि, त्यो हुने कारण के हुन्छ, अत्याधिक प्रोटिन हुन्छ माछामा। त सबैमा प्रोटिन हुन्छ, तर सानो माछामा झन् बढी हुन्छ। खाएको छ खाएको छ, यदि पकाए खायो भने त त्यसरी हुन्छ, नत्र भने साधारण हाम्रो तपाईँको खोराकमा खाएर माछाले त्यस्तो चाहिँ डाइरिया गराउँदैन।
सिस भनिन्छ। तर अब के हुन्छ भने अब त्यो सुपाच्य, मैले सुपाच्यलाई बुझाउनु भयो। सुपाच्य भन्नाले सजिलै पचाउन सक्ने प्रोटिन पाइन्छ माछामा। अब त्यसमा चाहिँ मासु बढी खायो भने के हुन्छ? मासु बढी खायो भने कहिलेकाहीँ अपच भएर डायरिया हुनसक्छ, विभिन्न बिमार लाग्न सक्छ, के हुन्छ। अनि भटमासहरू नै, भटमास हामीले बढी, भटमास पनि प्रोटिनको स्रोत हो। भटमास पनि बेसी खायो भने पचाउन सक्दैन, त्यस्तो समस्या आउँछ। अन्डा बढी खायो भने पचाउन सक्दैन। तर माछा बढी खाँदैमा पनि माछा चाहिँ सजिलै पचाउन सकिन्छ। अब यो सुपाच्य प्राणी प्रोटिन को स्रोत हो र मानव शरीरलाई आवश्यक पर्ने सबै किसिमको एमिनो एसिडहरू उपलब्ध छ, यो अघि भइसक्यो। विभिन्न खनिज तत्त्वहरू जस्तै magnesium, phosphorus, iron, copper, zinc, calcium साथै पर्याप्त मात्रामा भिटामिन ए र डी पाइन्छ माछामा। अनि अब माछाको बोसोमा असम्पृक्त फ्याटी एसिडको बाहुल्यता हुन्छ। अब यो ओमेगा 3 को कुरा हो। यो फ्याटी एसिडहरू अब त्यो जस्तो चिल्लो पदार्थ भएको त्यो एसिडहरू के अरे एमिनो एसिडहरू त्यो उपलब्ध छ। अनि ओमेगा 3 फ्याटी एसिड तथा यो ओमेगा 3 कै यो अर्को रूप हो, अधिक मात्रामा पाइन्छ। विशेष गरी यो ओमेगा 3लाई नै यहाँ जोड दिएको छ। मैले यो महत्त्वको बारेमा यसलाई सरसर्ती रूपमा जाँदैछु। अनि माछा उपभोगबाट हुने फाइदाहरू: रोग प्रतिरोधात्मक क्षमता प्रदान गर्दछ। अनि माछामा पाइने ओमेगा 3 फ्याटी एसिडले उच्च रक्तचाप हुनबाट बचाउँछ। अनि रक्तनलीलाई सफा राखी कोलेस्ट्रोलको मात्रा घटाउँछ। अनि स्मरण शक्ति, बिर्सिने बानी, स्मरण शक्ति बढाउँछ तथा बुढेसकालमा बिर्सिने रोगबाट बच्न मद्दत गर्छ। अनि डिप्रेसन तथा मधुमेह हुनबाट बचाउँछ। अनि गर्भावस्थामा अब जो महिलाहरू गर्भिणी भयो भने गर्भाधान भयो भने त्यस्तो अवस्थामा चाहिँ माछाहरू बढी खानुपर्छ भनिन्छ। गर्भावस्थामा रहेका शिशुको शारीरिक एवं मानसिक विकासमा सहयोग पुर्याउनुका साथै गर्भपतन हुनबाट बच्छ। अनि आँखाको ज्योति बढाउनुका साथै दम तथा प्रोस्टेट क्यान्सर हुनबाट बचाउँछ। यति फाइदा हुन्छ त भन्यौँ। अब कस्तो माछा चाहिँ खाने त? अब माछा त खाने, तर माछा खाने भन्दैमा सडेको बिग्रेको त्यस्तो चिजहरू खायो भने त्यसले असर गर्न सक्छ। तर कस्तो माछा खानुपर्छ भन्दाखेरि माछा अब कस्तो चाहिँ, अब माछा यो ताजा माछा, विशेष गरी ताजा माछा खानु पर्यो। ताजा माछा कसरी चिन्ने त? अब यो हामीले आफैले पोखरीमा उत्पादन गरेको माछा त हामीले प्रश्न थाहा छ, यहीँबाट निकालेर गर्दाखेरि यो भनेको हामीले किन्नु पर्दाको कुरा हो। बाहिरबाट हामीले कुनै माछा किन्नु पर्यो भने किन्नु पर्दा चाहिँ यो माछा ताजा छ भनेर चाहिँ कसरी चिन्ने त भन्दाखेरि अब यो पहिचानको लागि चाहिँ माछाको शरीरको बाहिरी भाग जुन म्युकस हुन्छ अथवा त्यो चिप्लोपना भएको हुनु पर्यो। त्यो छ भने चिप्लोपना माछाको बाहिर भागमा बाहिरमा चिप्लो छ भने त्यो ताजा छ भन्ने बुझ्यो। तर चिप्लो छैन, माछा हेर्दा ताजा जस्तै छ तर चिप्लो छैन भने त्यो माछा ताजा हो भन्न सकेन। अघि भनेको कुरा अब जस्तो कुनै माछा फर्मालिनमा डुबेको माछाहरू छ भने हेर्दाखेरि ताजा देखिन्छ तर ताजा होइन, त्यो त्यस्तोहरू हुनसक्छ। अनि अर्को शरीरमा चमकदार एवं ताजापन देखिनुपर्छ, शरीर एकदम चम्किलो देखिनु पर्यो त्यो माछा ताजा हुनुको लागि। अनि आँखा चम्किलो हुनुपर्छ, आँखा चाहिँ एकदम भित्र धसेको हुनु हुँदैन। आँखा अब त्यो पुरानो एकदम धेरै पुरानो माछाहरूमा आँखा भित्र धसिसकेको हुन्छ, भित्र गढेको हुन्छ, तर आँखा बाहिरदेखि नै एकदम चम्किलो ताजा त्यस्तो हुनु पर्यो माछा, ताजा माछा चिन्नको लागि। अब यो मैले किन्ने कुरामा, हामीले किन्नु पर्दाको कुरामा गर्दैछु है त, यदि किन्नु पर्यो भने। अनि माछाको गिल्स रातो हुनुपर्छ। माछाको गिल्स जुन भित्र खोलेर हेर्दाखेरि त्यो चाहिँ अब पुरानो छ भने एकदम खैरो,
लेखिसक्यो कि बहिनी हाम्रो लेखिसक्यो। हाल उता।
पुरै सेतो हुन्छ।
सेतो खैरो त्यस्तो एकदम खराने त्यस्तो भइसकेको हुन्छ। त्यस्तो नभइकन त्यो गिल्स एकदम रातो हुनु पर्यो, धेरै रातो हुनु पर्यो। त्यस्तो छ भने त्यस्तो अवस्थामा चाहिँ ताजा छ भन्ने बुझ्नु पर्यो। अनि माछाको शरीरमा औँलाले थिच्दा खाल्डो पर्नु हुँदैन। अब हेर्दाखेरि हामीले बाहिर आँखाले मात्रै हेर्दाखेरि माछा ताजा देखिन्छ, तर त्यसलाई छुएर यसरी हेर्दाखेरि उसको शरीरमा यसरी औँलाले दबाउने हो भने खाल्डो बस्छ भने त्यो ताजा माछा होइन, खाल्डो बस्नु हुँदैन। यदि अब किन्नु पऱ्यो भने त्यसरी हाम्रो औँलाले थिच्दाखेरि त्यो खाल्डा पर्नु भएन, खाल्डो नपरिकन जस्ताको त्यस्तै रह्यो भने ताजा छ भन्ने बुझ्नु पऱ्यो। खाल्डा पऱ्यो भने त्यो पुरानो बिग्रेको अब त्यस्तो माछाहरू हुन्छ। अनि माछामा नराम्रो गन्ध नआउने, गन्ध त्यहाँबाट विभिन्न अब त्यो गन्धहरू आउनु भएन, त्यो किसिमको हुनु पऱ्यो। अनि पेट फुटेको तथा घाउहरू भएको हुनु हुँदैन, त्यो त हाम्रो आँखाले देखिने हो, त्यस्तो चिज हुनु भएन। अनि कत्ला नझरेको हुनुपर्दछ, कत्लाहरू एकदम सक्लसँगले कत्लाहरू रहेको हुनुपर्छ। त्यस्तो छ भने त्यसलाई चाहिँ हामी ताजा माछा भन्छौँ। ताजा माछा त्यस्तोहरू खाने। तर माछा खानु स्वास्थ्यको लागि राम्रो हो भन्दैमा बिग्रेको चिजहरू खायो भने फेरि त्यस्तोले असर गर्न सक्छ।